2853 झ्यालो ल्होसार सांँझ 2017 कार्यक्रममा उपस्थित हुनुभएकोमा सम्पूर्ण महानुभावहरूमा तामाङ समाज युएईको तर्फबाट म कार्यक्रम सञ्चालक सनेल घिसिङ हार्दिक स्वागत गर्छु। त्यसै गरी आजका कार्यक्रमका प्रमुख अतिथि अनुरोध गर्न चाहन्छु युएई शाखाका अध्यक्ष राजु सिन्जाली मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राइया योख्या युएई मितेली समाज अलिन अनुरोध गर्न चाहन्छु। त्यसै ट्राभल्स अबुधाबीका सञ्चालक शालिग्राम केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी क्रिस्टल ट्राभल्स बर्दुबईबाट पनि हामीलाई विशेष सहयोग प्राप्त भएको छ। त्यसको लागि सञ्चालिका मोती राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको
सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माना नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद छ तपाईँ सम्पूर्ण महानुभावहरूमा र
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 28औं त्रिपन्न झ्यालो सोनाम ल्होसार समारोहका सभाध्यक्ष महोदय, आजका प्रमुख अतिथि
लाई भव्य रूपमा सफल पार्नको निम्ति उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई लासो फ्याफुल्ला सोनाम ल्होसारको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। संरक्षण गर्नको निम्ति, सम्वर्धन गर्नको निम्ति, विकास गर्नको निम्ति, प्रवर्धन गर्नको निम्ति, बचाइराख्नको निम्ति आउनुभएको छ। यहाँहरूको गरिमामय उपस्थितिको लागि म यहाँहरूलाई सलाम टक्राउन चाहन्छु। फेरि पनि लासो फ्याफुल्ला भन्न चाहन्छु।
कार्यवाहक राजदूत नेत्रबहादुर चन्दनज्यू र तामाङ समाज युएईका अध्यक्षज्यूलाई म यस स्टेजमा निम्त्याउन चाहन्छु। र तीर्थ माफ गर्नुहोला र माननीय संसदज्यूलाई सम्मानको लागि।
28औं त्रिपन्ना झ्यालो ल्होसारको उपलक्ष्यमा आयोजित यो कार्यक्रमका तामाङहरूको एउटा ऐतिहासिक
य्हाङएन तामाङ हिन्ना भिसम तामाङ भाषारी तम्बा गोयावा दुःखरी मुसै सुखरी मुसै दुःखरी मुसै सुखरी मुसै य्हाङला पहिचान र धर्म संस्कार संस्कृति आख्ला गोयावा, धर्म संस्कार संस्कृति आख्ला गोयावा। धन्यवाद फ्याफुल्ला।
धन्यवाद छ माननीय सांसद तीर्थ लामाज्यू। र औपचारिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा यतिखेर हामी तामाङ समाज प्रशंसा पत्रमा लेखिएको बेहोरा पढेर सुनाउन चाहन्छु। हाम्रो संस्कृति हाम्रो पहिचान तामाङ समाज युएई सोनाम ल्होसार 2853 झ्यालो चरा वर्ग ल्होसार साँझ 2017। प्रशंसा पत्र। वैदेशिक रोजगारका क्रममा तामाङ समाज युएईसँग आबद्ध भई तामाङ जातिको मौलिक जातीय पहिचान, धर्म, संस्कृति, भाषा र कलाको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै प्रवास तथा स्वदेशमा आइपरेका मानवीय एवं सामाजिक सङ्कटको घडीमा हाम्रो गरिमामय संस्थासँग सहकार्य गर्दै पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँलाई Star Member of the Year 2016 प्रदान गर्दछौँ। र यसको लागि म सर्वप्रथम बोलाउन चाहन्छु धनबहादुर तामाङ, आबुधाबी क्षेत्रीय।
त्यो अवार्डको नाम चाहिँ star of the stars award भनेर हामीले यसलाई नामाकरण गऱ्यौँ। यो चाहिँ हामीले लिएको नोमिनेसन, 5वटा नोमिनेसनहरू मध्येबाट नै उत्कृष्ट बेस्ट नोमिनेसनको रूपमा हामीले यसलाई राखेका छौँ। त्यो बेस्ट नोमिनेसनमा पर्नु भएको छ सुरेन्द्र थिङ तामाङ। अहिले भन्ने हो भने युएको आदिवासी जनजातिहरूमाझ एउटा एकदमै चलेको नाम। यो सालको विश्व आदिवासी दिवसमा जुन कार्यक्रम भएको थियो, सुरेन्द्र थिङ तामाङको संयोजकत्वमा त्यो कार्यक्रम सम्पन्न भएर खालि आदिवासीहरूको बिच मात्र होइन, नेपालीहरूको माझमा तामाङ समुदाय लगायत आदिवासीहरूको शिर उच्च बनाउन सफल भएको हाम्रो उपाध्यक्ष र त्यो कार्यक्रमको संयोजक आजको कार्यक्रमको पनि संयोजक हुनुहुन्छ। त्यसकारण हामी उहाँलाई स्टार अफ the stars, उहाँ चाहिँ स्टारहरूमध्येबाट पनि स्टार हुनुहुन्छ, उहाँलाई सम्मान गरिदिनुको लागि म यो हस्तान्तरण गर्छु। पहिला खाता खाता आफ्नो सरलाई, ओके, उहाँ चाहिँ star of the star.
Lama तामाङज्यू, तामाङ समाज युएई देवै क्षेत्रीय समितिका कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै। र म आजका यस कार्यक्रमका प्रमुख अतिथि महामहिम कार्यवाहक राजदूत नेत्रबहादुर तेन्जोङज्यूलाई सोनाम ल्होसार 2853 झ्यालो चरावर्ग ल्होसार साँझ कार्यक्रमको सम्बन्धमा र ल्होसार शुभकामना सन्देश दिनुहुनको लागि म यस स्टेजमा निम्ताउन चाहन्छु।
सोनाम ल्होसार 2853 को अवसरमा जुन एउटा कार्यक्रम गर्नुभएको छ त्यसको लागि म धेरै धेरै प्रशंसा र सराहना गर्दछु र यस कार्यको लागि हृदयदेखि धन्यवाद दिन पनि चाहन्छु। आगामी वर्षहरूमा पनि तपाईँहरूले आफ्नो भाषा, धर्म, संस्कृति र यो नयाँ वर्षको भएकोले नयाँ वर्षको लागि जीवन्त बनाइराख्न अझै बढी योगदान गर्नुहुनेछ, अझै भव्य रूपमा, अझै सभ्य रूपमा कार्यक्रमहरू सञ्चालन गर्नुहुनेछ भन्ने पनि आशा र विश्वास राखेको छु। तपाईँहरूको यो नयाँ वर्ष सोनाम ल्होसार 2853 को अवसरमा यहाँ यहीँमा बसोबास गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको तलब वृद्धि होस्, यहाँको प्रमोसन होस्, यहाँहरूलाई कुनै पनि समस्याहरू नआइपरुन्, ताकि म पनि एउटा अभिभावक भएको कारणले नेपाली राजदूतावासलाई पनि अझ तपाईँहरूले प्रमोसन भयो, तपाईँको स्यालेरी वृद्धि भयो, तपाईँहरूलाई समस्या आएन भने तपाईँहरूलाई हामीले पनि सहयोग गर्न अब यो 2017 पनि लागिसक्यो। तपाईँहरूको प्रगति होस्, तपाईँहरूको सुस्वास्थ्यको प्रगति होस्, निरोगी हुनुहोस्, तलब वृद्धि होस् र प्रमोसन पनि होस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
हामीले जैनेन्द्र लामाज्यूको लागि पनि एउटा सम्मान पत्र तयार गरेका छौँ र यसमा लेखिएको बेहोरा म तपाईँहरू सामु पढेर सुनाउन चाहन्छु। हाम्रो संस्कृति हाम्रो पहिचान तामाङ समाज युएई सोनाम ल्होसार 2853 झ्यालो चरावर्ग ल्होसार साँझ 2017 सम्मान पत्र। नेपाली साङ्गीतिक क्षेत्रमा 4 दशकदेखि निरन्तर रूपमा उत्कृष्ट गीत सङ्गीत तथा कलाहरू सृजना गर्दै नेपाली जनमनमा लोकप्रिय भई बस्न सफल हुनुभई सिङ्गो तामाङ समाजको शिरलाई उच्च राख्न पुर्याउनु भएको विशिष्ट योगदानको मूल्याङ्कन गर्दै तपाईँ श्री जैनेन्द्र लामालाई तामाङ समाज युएई उच्च सम्मानका साथ यस सम्मान पत्रद्वारा सम्मान गर्दछ। तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। महेश मोक्तान अध्यक्ष, तामाङ समाज युएई, सनिल घिसिङ लामा महासचिव, तामाङ समाज युएई। धन्यवाद छ प्रमुख अतिथिज्यूहरू, साथै अतिथि कला।
Sunil घिसिङज्यू, यो 2853 च्याल ल्होसारको यो माहौलमा यो कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि महामहिम राजदूत नन्दबाल टन्डनज्यू तथा अर्का धेरै पहिलादेखि मान्दै आयो। यो ल्होसारको कार्यक्रम यही हलमा हामीले धेरै गऱ्यौँ। सांस्कृतिक परिवर्तन गर्नुपर्दछ, सांस्कृतिक रूपबाट हामी सम्पन्न हुनुपर्दछ, हाम्रो संस्कार हाम्रो संस्कृतिहरूलाई निरन्तर अगाडि बढाउँदै लानुपर्दछ। हामी नै हो हाम्रो यो संस्कारलाई जोगाइराख्ने, हामीले नै हो हाम्रो यो चाडपर्व, हाम्रो यो भाषा, भेष, परम्परा, संस्कार, संस्कृतिहरूलाई अगाडि बढाइराख्ने भन्ने कुरा हामीले धेरै गरिसक्यौँ। आजको यो मेलाले पनि, आजको यो तपाईँको यो रङ्गिन यो जुन प्रकारको वेशभूषा लाएर तपाईँ यहाँ उपस्थित हुनुभएको।